नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत छ। म हरिप्रसाद भण्डारी। जुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो जुलेनी एफएम 104.7 मेगाहर्जमा प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम विशेष संवाद तपाईँ जुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित जुलेनी पोस्ट.com र जुलेनी पोस्ट साप्ताहिकमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम विशेष संवादमा हामी समसामयिक विषयमा अतिथिसँग संवाद गर्ने गर्छौं र आजको लागि हामीले अतिथि निम्त्याएका छौं जिल्ला हुलाक कार्यालय प्युठानका कार्यालय प्रमुख लालबहादुर ओलीज्यूलाई। कार्यालय प्रमुख ओलीसँग हामीले वर्तमान अवस्थामा हुलाकको सान्दर्भिकता, औचित्य, अवस्था र भइरहेका काम कारवाहीको विषयमा चर्चा गर्नेछौँ। म यो संवादको सुरुवात ओलीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। लालबहादुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तथा नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ,
अब यो पछिल्लो समयमा इमेल, इन्टरनेट सँगसँगै सामाजिक सञ्जाल र टेलिफोनको विस्तार भइसकेपछि हुलाकको औचित्यमाथि नै प्रश्न उठिरहेको अवस्था छ। म यो चरणमा संवाद पुर्याउनको निम्ति सुरुमा चाहिँ यहाँलाई अहिले पछिल्लो समयमा हुलाकको अवस्था के छ देशभरको, यो विषयबाट सुरुवात गरेँ संवादको।
धन्यवाद। एक अहिलेको पछिल्लो समयको एकदम राम्रो कुरा उठाउनुभयो। म चाहिँ यो हुलाकको स्थापनादेखि नै म सुरुदेखि मैले एउटा कुरा गर्दैछु। नेपालमा विक्रम सम्वत 1935मा एउटा नेपाल हुलाक घरको रूपमा स्थापना भयो, जुन राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा। त्यसपछि चाहिँ नेपालले चाहिँ 1974मा विश्व हुलाक सङ्घको सदस्यता लिए र त्यसपछि विश्वका अन्य देशहरूसँग पनि हुलाक चिठीपत्रहरू आदान प्रदान कार्य नेपालमा सुरु भयो। नेपालको हुलाकको अवस्था हेर्ने हो भने अहिले चाहिँ केही सोसल मिडिया, इमेल, इन्टरनेटले यसको चाहिँ दायरा अलिकति थोरै बनाए पनि यसको महत्त्व चाहिँ घटेको छैन। पहिले पहिले ढोका ढोकामा हाम्रा कर्मचारीहरूबाट धेरै सामानहरू चाहिँ बोक्ने कार्यक्रम थियो भने अहिले चाहिँ अलिकति कम चाहिँ भएको छ, तर यसको महत्त्व चाहिँ घटेको छैन।
पछिल्लो समयमा हुलाकले काम चाहिँ के गर्छ भन्छन् आम नागरिकहरूको प्रश्न यस्तो छ।
एकदम एकदम अब हुलाकको काम भन्ने हो भने अब अहिले हेर्दाखेरि थोरै भए पनि काम एकदम धेरै छन्। अब हामीले चाहिँ अब चिठी पत्रहरू दर्ता तथा आदान प्रदान तथा वितरणहरू गर्छौँ। त्यसपछि चाहिँ हुलाक टिकटहरूको चाहिँ बिक्री वितरण गर्छौँ। त्यसपछि EMS अब द्रुत डाक सेवा पनि हामीले चाहिँ हुलाकले गरिरहेको अवस्था छ। पुलिन्दा पार्सलहरू पनि चाहिँ हामीले चाहिँ आदान प्रदान भइरहेको छ। अब पार्सल भन्नाले हजुरहरूले चाहिँ अब अलिकति पब्लिक रूपमा नबुझ्न सक्नुहुन्छ। पार्सल भनेको चाहिँ 1 केजीभन्दा बढीको सामान भयो भने हामीले चाहिँ त्यो पनि ढुवानी गर्छौँ। र त्यसपछि चाहिँ हामी चाहिँ 1 केजीभन्दा तलकोलाई रजिस्ट्री गरेर पत्र
1 केजीदेखि कति केजीसम्मको हुन्छ? चिठीपत्रकै रूपमा खामभित्र पठाइन्छ।
खामभित्र पठाउँछौँ। 1 केजीभन्दा बढी हामीले चाहिँ जतिसुकै भए पनि हामीले चाहिँ त्यसको वेट अनुसार चाहिँ हामीले चाहिँ डेलिभरी आदान प्रदान गर्छौँ।
सामान्य रूपमा बुझ्दा चाहिँ कुरियर सर्भिस पनि उपलब्ध छ भनेर बुझ्दा हुन्छ।
एकदम एकदम हाम्रो चाहिँ अब पब्लिक रूपमा मात्रै अलिकति कमजोर भएको हो। हाम्रो चाहिँ कुरियरले गर्ने सेवाभन्दा एकदम छिटो, सरितो र सस्तो तरिकाले, एकदम भरपर्दो तरिकाले चाहिँ हामीले आदान प्रदान भइरहेको अवस्था छ।
आम नागरिकले चाहिँ कुनै वस्तु सामान पठाउनु परे पनि अहिले हुलाक मार्फत पठाउन सकिन्छ। यो प्रचार प्रसारको चाहिँ कमी छ है।
मलाई पनि त्यस्तै लाग्छ। पछिल्लो समयमा हुलाकमा म आइसकेपछि अब चिठीपत्रहरू चाहिँ मात्रै हुलाकले बोक्छ, अरू सामानहरू बोक्दैन होला भन्ने एउटा पब्लिकहरूको चाहिँ
हो, आम बुझाइ चाहिँ यस्तो छ, चिठीपत्र बोक्ने भूमिकामा हुलाक थियो, कुनै बेला महत्त्व थियो।
थियो।
टेलिफोन इन्टरनेट नहुँदासम्म चाहिँ हुलाकमा लाइनै लाग्थ्यो मान्छेहरूले चिठीपत्र पठाउन र पाउनका लागि। तर अहिले त अब मोबाइलमा हात हातमा छ, मान्छेले उता क्लिक गर्ने भने यता सिधा हेर्न सकिन्छ, भिडियो कुरै गर्न सकेपछि के छ र औचित्य भन्ने टाइपको बुझाइ छ।
हो, त्यस्तो बुझाइरहेछ। मैले चाहिँ के भन्छु भने आज चाहिँ यस झुलेनी मिडिया मार्फत चाहिँ दर्शक श्रोताहरूलाई अब हुलाक भनेको चिठीपत्र मात्रै बोक्ने कार्यालय होइन। पार्सलहरू, हजुरका सरसामानहरू, व्यक्तिगत कुरा, हरेक कुराहरू चाहिँ अब आदान प्रदान गर्ने कार्यालय हो। हजुरहरूले चाहिँ एकदम सस्तो, एकदम छिटो र सरल तरिकाले चाहिँ यो सेवाहरू लिन सक्नुहुन्छ भनेर चाहिँ मैले यहाँबाट जानकारी गराउँछु।
त्यसको शुल्क चाहिँ कति लाग्छ केजीको, त्यो केही भन्न सकिन्छ?
अब शुल्क चाहिँ केजीको भनेपछि हाम्रो चाहिँ 250देखि माथिबाट सुरु हुन्छ। त्यो चाहिँ अब कतिको कति छ भने त्यहाँ वेट अनुसार नै हामीले चाहिँ तौल अनुसार नै शुल्क लाग्छ।
तौल अनुसारको शुल्क लाग्छ। तर यो बाहिर बजारमा निजी कुरियर सर्भिसहरूभन्दा सस्तो पर्छ कि महँगो पर्छ?
एकदम सस्तो पर्छ, निजी कुरियरभन्दा एकदम सस्तो पर्छ।
त्यसको आर्थिक व्यवस्थापन चाहिँ कसरी हुन्छ?
आर्थिक व्यवस्थापन चाहिँ उसको वेट अनुसार चाहिँ त्यहाँ पैसा चाहिँ हुलाकमा नै भुक्तानी गर्नुपर्छ। अनि त्यहाँ भुक्तानी गर्ने भने हामीले चाहिँ अब सजिलै तरिकाले जहाँ भए पनि
त्यो पैसा नेपाल सरकारको राजस्वमै जम्मा हुने हो।
एकदम नेपाल सरकारको शुद्ध राजस्व नै हो।
त्यसबाहेक अरू के के सेवा दिइरहेछ हुलाकले?
अरू चाहिँ हामीले चाहिँ विज्ञापन बोर्ड मार्फत चाहिँ हामीले चाहिँ जिल्लाभरका अब रेडियो, पत्रपत्रिकाहरू चाहिँ जुन बजेटहरू आइरहेको हुन्छ यसको चाहिँ बैठक बस्ने, अनुगमन गर्ने, अब निरीक्षण गर्ने, अब भुक्तानीहरू दिने काम गर्छौँ।
अब त्यसपछि चाहिँ अब जिल्लामा सञ्चालित अब रेडियो अब टेलिभिजन अब हरूको चाहिँ नवीकरण तथा अनि प्रेस प्रतिनिधिहरू पनि हामीलाई चाहिँ सूचना तथा सञ्चारण प्रसारण विभागले चाहिँ पठाएर भने हामी चाहिँ त्यो पनि वितरण गरिरहेका छौँ,
खास गरी चिठीपत्र आदान प्रदान, वस्तु आदान प्रदान सँगसँगै सञ्चार मन्त्रालय अन्तर्गत विज्ञापन बोर्ड को काम पनि यहाँहरूले गर्दै आउनुभएको छ।
गर्छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ जिल्लास्थित सम्पूर्ण सरकारी कार्यालयहरूको यो सूचनाको हक सम्बन्धी यो ऐनले व्यवस्था गरे बमोजिम चाहिँ अब सूचनाहरूको चाहिँ स्वतः प्रकाशन भयो कि भएन, सूचना अधिकारी तोकेन भने चाहिँ हामीले चाहिँ म चाहिँ जिल्ला स्तरीय अनुगमन समितिको सदस्य सचिवको नाताले चाहिँ यो पनि हामीले गरिरहेका छौँ।
अब त्यो समितिको सदस्य सचिवको हिसाबले काम गरिराख्दाखेरि जिल्लामा सूचनाको हकको कार्यान्वयनको अवस्था कस्तो छ?
सूचनाको हकको कार्यान्वयनको अवस्था मैले एउटा प्युठान जिल्लामा म एउटा गर्वका साथ भन्न सक्छु, नेपालका 77 जिल्लामध्ये चाहिँ सबैभन्दा बढी उत्कृष्ट सबै सरकारी कार्यालय चाहिँ स्वतः प्रकाशन गरेको तथा चाहिँ हरेक कार्यालयको चाहिँ अगाडि साइनबोर्ड अगाडि चाहिँ फ्रन्टमा देखिने गरी सूचना अधिकारीको नामसहित चाहिँ फोन नम्बर इमेलहरू राखेको र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ एउटा उत्कृष्ट काम के छ भने जिल्लाभरिका सूचना अधिकारीहरूको नम्बरहरू चाहिँ हामीले चाहिँ एउटा बनाएर अब हरेक कार्यालयले राख्ने गरेका छौँ। र यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ प्युठान नगरपालिकाले पनि एउटा सार्वजनिक बाटोमा नै एउटा बोर्ड बनाएर नै सूचना अधिकारीहरूको नम्बर राखेको अवस्था छ। यो कारणले चाहिँ सूचनाको हक सम्बन्धी चाहिँ कोही चाहिँ कुनै पब्लिकले बुझ्न सक्नुभयो भने हामी चाहिँ सजिलै तरिकाले चाहिँ उहाँहरू चाहिँ पहुँचमा पुगेको जस्तो अनुभव भएको छ।
तर सूचनाको हकको कार्यान्वयनको सन्दर्भमा सूचना अधिकारी नै सूचनाको पहुँचमा छैनन्, सूचनालाई एकीकृत गर्ने र त्यो सूचनाको प्रशोधन गर्ने कुरामा चाहिँ कमजोरी छ, तालिमको आवश्यकता छ भन्ने पनि छ। यहाँको बुझाइ चाहिँ कस्तो छ सदस्य सचिवको हिसाबले?
त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो, किनभने सूचना अधिकारी सूचना लिन खोज्छ तर चाहिँ त्यहाँ चाहिँ कुनै कुनै कार्यालयहरूमा चाहिँ अब कार्यालय प्रमुखहरूले नै अलिकति सूचना चाहिँ नदिएको भन्ने गुनासो नआएको होइन, गुनासो आएको छ। यो विषयमा चाहिँ हामीले चाहिँ जिल्ला स्तरीय बैठकहरू बसेर चाहिँ अब ल सूचनाको हक सम्बन्धी सूचना अधिकारीलाई चाहिँ मागेको कुरा त्यहाँ अफिसको कुराहरू सूचनाहरू चाहिँ बेलैमा उपलब्ध गराउनुपर्छ भन्ने एउटा निर्णय पनि भएको छ र हामीले त्यसको चाहिँ अनुगमन पनि गरिरहेका छौँ,
त्यसलाई व्यवस्थित गर्न चाहिँ बाँकी छ।
व्यवस्थित गर्न बाँकी छ।
फेरि म हुलाकै सन्दर्भमा फर्काउन चाहेँ यहाँलाई।
हजुर,
प्युठान जिल्लामा हुलाकको अवस्था चाहिँ के छ जिल्लाभित्रको?
प्युठान जिल्लाको अवस्था पछिल्लो अवस्था विक्रमसम्म 2080 साल असोज 21 गते बसेको क्याबिनेट बैठकबाट चाहिँ नयाँ सङ्गठन संरचना स्वीकृति अनुसार एक पालिका एक हुलाक स्थापना गर्ने एउटा रणनीति थियो। त्यो रणनीति अनुसार नै हामीले चाहिँ साबिकका 10वटा इलाका हुलाकहरूलाई चाहिँ हामीले चाहिँ खारिज गरेर चाहिँ अहिले चाहिँ एक पालिका एक हुलाक नयाँ स्थापना गरेका छौँ र स्थापना गर्दा चाहिँ 2वटा इलाका हुलाकहरू चाहिँ प्युठान जिल्लामा खारिज भएका छन्। अहिले चाहिँ 8वटा पालिकामा चाहिँ 8वटा हुलाक र अब जिल्लाको सदरमुकाममा चाहिँ अब जिल्ला हुलाक कार्यालयले हेर्ने गरेर चाहिँ 9वटा पालिका हुलाकहरू बनाएका छौँ। र अर्को कुरा चाहिँ प्युठान जिल्लामा साबिकमा चाहिँ 38वटा अतिरिक्त हुलाक कार्यालयहरू रहेको अवस्थामा अतिरिक्त हुलाक नियमावली 2080 आइसकेपछि 58 वर्ष उमेर पुगिसकेका कर्मचारीहरूलाई चाहिँ अनिवार्य अवकाश दिने भन्ने एउटा ऐनले व्यवस्था गरे बमोजिम हामीले चाहिँ 43 जना कर्मचारीहरूलाई उमेर हदका कारणले हामी चाहिँ अवकाश दिएका छौँ र अवकाश दिँदा चाहिँ 2वटा अतिरिक्त हुलाकहरू खारिज भएको अवस्था छ। विजयनगर अतिरिक्त हुलाक र दाङबाङ अतिरिक्त हुलाक। अहिले चाहिँ 36वटा अतिरिक्त हुलाकहरू पनि प्युठान जिल्लामा रहेका छन् र अहिलेको पछिल्लो अवस्था यति नै भएको छ।
8वटा स्थानीय तहमा हुलाक कार्यालय भए, खलङ्गामा जिल्ला हुलाक कार्यालय भएको कारणले चाहिँ जिल्ला हुलाक कार्यालय नै मनलाले नै हेर्ने गरी पुनर्संरचनाको अगाडि बढ्या हो।
हजुर, एकदम।
खारेज भएका अतिरिक्त हुलाक कार्यालयहरूको जनशक्ति व्यवस्थापन चाहिँ कसरी गर्यो उहाँहरूको?
खारिज भइसकेपछि उहाँ चाहिँ खारिज भएपछि हामीले चाहिँ खारिज भएको कार्यालयको सामानहरू चाहिँ अरू नयाँ अरू कार्यालयहरूमा भनौँ जिल्ला हुलाक कार्यालयहरूमा नजिकको पालिका हुलाक कार्यालयहरूमा हामीले चाहिँ स्थानान्तरण गरेका छौँ।
पूर्वाधारहरू, सामग्रीहरू त्यता लग्यो
पूर्व सामग्रीहरू हामीले अन्य पालिकाहरूमा स्थापना गऱ्यौँ। हामीसँग सडक पूर्वाधार सरी यो भवन पूर्वाधार नभएको अवस्था त्यो सबै भाडामा थिए, अब त्यति भौतिक पूर्वाधारको समस्या परेन।
जनशक्तिको?
जनशक्ति पनि हामीले अन्य पालिका हुलाकहरूमा स्थानान्तरण गऱ्यौँ।
आम नागरिकमा पनि अहिले हुलाकले जसरी प्रत्येक स्थानीय तहमा हुलाक कार्यालय पुर्याएरै सेवा दिन खोजिराखेको छ, तर कुरियरले गर्ने काम हुलाक वस्तु ओसार पसारको रूपमा हुलाकले गर्छ भन्ने कुरा स्थापित नभएको कारणले हुलाकको अहिलेको वर्तमान कार्य र औचित्यमाथि नै प्रश्न उठिरहेका बेला यसलाई आम नागरिकमा पहुँच पुर्याएर चाहिँ प्रभावकारी कसरी बनाउन सकिन्छ?
हजुरले भने जस्तै फेरि पछिल्लो समयमा म जिल्ला हुलाक कार्यालय प्युठानमा आइसकेपछि अब पब्लिकहरूले यो हुलाकको काम के होला र काम नभएरै तलब खान्छन् कि भन्ने एउटा पब्लिकमा चाहिँ त्यो एउटा मानसिकता रहेको रहेछ। अब हामीले जिल्ला हुलाकमा आइसकेपछि पछिल्लो समयमा चाहिँ यसको चाहिँ दायरा सेवा सुविधा विस्तार गर्ने र अब यसलाई चाहिँ अलिकति प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अहिले जुन वेबसाइटहरू फेसबुक पेजहरू बनाएर चाहिँ हामीले अब के के सेवाहरू गरिरहेका छौँ, के के दिन सक्छौँ, हामी के के गर्छौँ भनेर हामीले चाहिँ त्यो प्रकाशन पनि गरिरहेको अवस्था छ। र अर्को कुरा जुन पब्लिकलाई त्यो अलिक पछिल्लो कामको विषयमा चाहिँ हामीले चाहिँ अलिकति यो सूचना नदिएको जस्तो अनुभव भयो मलाई।
प्रचार प्रसारको कमी भयो।
एकदम प्रचार प्रसार कमी भयो, त्यही भएर चाहिँ अलिकति पब्लिकहरूले चाहिँ पत्र बाहेक अरू चाहिँ नल्याउने अवस्था देखियो। तर यसलाई चाहिँ अब विस्तार गर्नुपर्छ भनेर हामीले चाहिँ माथि हाम्रो मन्त्रालय विभागमा पनि हामीले चाहिँ यो सेवालाई चाहिँ कुरियर सेवालाई यो निजीकरणतिर भन्दा पनि त्यो त्यतातिर बन्द गरेर बरु चाहिँ यो चाहिँ हुलाकले नै गर्नुपर्छ, बरु चाहिँ यसलाई चाहिँ दायरा विस्तार गर्नुपर्छ। केही पूर्वाधारहरू आवत जावत केही गाडीहरू भनौँ न अब ढुवानीमा का आफ्नै उहरू पर्सनल ढुवानीका साधनहरू गराउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ माथि कुरा गरिरहेका छौँ।
सरकारी संरचना मार्फत वस्तु आदान प्रदान गर्दा एउटा सुरक्षाको कुरा पनि भयो, प्लस राजस्वको कुरा पनि फाइदै हुन्थ्यो। तर यसलाई चाहिँ आम नागरिकमा यो सेवा हुलाक मार्फत छ है भन्ने कुरा त फेरि स्थापित गर्नु बाँकी नै छ।
नै त्यो छ। हामीले पनि अब प्युठान जिल्लामा अलिकति कामको चाप अलिक कम भएर मात्रै हो। हामीले चाहिँ अब काठमाडौँ उपत्यकाभित्र चाहिँ घुम्ती सेवा गरिरहेको अवस्था छ भने अर्को चाहिँ हाम्रो यो पश्चिम हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम पश्चिम प्रदेशको लागि हाम्रो काठमाडौँबाट नेपालगञ्जसम्मको लागि कोहलपुरसम्मको लागि डाइरेक्ट हाम्रो ट्रकहरू नै छन् हुलाकका। काठमाडौँ उपत्यका र अरू ठुल्ठुला प्रदेशतिर जानेहरू चाहिँ हाम्रो चाहिँ आफ्ना गाडी नै छन्, त्यहाँबाट ढुवानी हुलाक वस्तु र डाक ओसार पसारको लागि आफ्नै गाडीहरू छन्।
हुलाक वस्तु र डाक ओसार पसारका लागि।
तर चाहिँ त्योलाई चाहिँ अब देशैभरि नै विस्तार गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
प्लस यहाँहरूले जो कुरियरले प्रदान गर्ने सेवा प्रदान गरिराख्नु भएको छ, यसलाई थप व्यवस्थित गर्नको निम्ति ट्र्याकिङ सिस्टमको कुरा पनि आइरहेको थियो, अहिले त्यसको अवस्था के छ?
ट्र्याकिङ सिस्टमको के छ भने अहिले पछिल्लो समयमा एउटा पिर्स भन्ने एउटा सफ्टवेयर छ। अब पिर्समा चाहिँ हजुरहरूले चाहिँ कुनै सामान चाहिँ पठाउनु भयो भने अब हुलाकमा दर्ता भयो भने तपाईँले चाहिँ यो पत्र कहाँ गऱ्यो अनि कहीँ हरायो कि भनेर चिन्ता गर्नुपर्ने अवस्था रहँदैन। तपाईँले चाहिँ इन्टरनल ट्रेकिङ सिस्टम हानेर चाहिँ जिपिओ हाम्रो गोसारा हुलाक कार्यालयको वेबसाइटमा पनि छ त्यो, हाम्रो चाहिँ डोमेस्टिक ट्र्याकिङ भनेर चाहिँ तपाईँले चाहिँ गुगलमा गएर सर्च गर्नु भने तपाईँको त्यहाँ हामीले चाहिँ प्रदान दिएको एउटा रजिस्ट्री नम्बर हुन्छ।
हुलाकमा पत्र दर्ता गर्दाखेरि दिएको नम्बर,
हो, त्यो नम्बर हुन्छ। त्यो नम्बर चाहिँ तपाईँले राखेर आफ्नै मोबाइलबाट त्यो पत्रको अवस्था के छ, ह्यान्डओभर भयो कि भएन, कुन कन्डिसनमा छ, कहाँ पुग्यो भनेर चाहिँ हजुरले घरै बसेर हेर्न सक्नुहुन्छ। हामीले त्यो
आफ्नो वस्तु वा पत्रको चाहिँ अवस्था कहाँ पुग्यो भन्ने कुरा हेर्न सक्यो।
हो एकदमै एकदमै पत्र कहाँ छ, कहाँ पुग्यो, कुन अवस्थामा छ भनेर चाहिँ हजुरले चाहिँ घरै बसेर मोबाइलबाट अथवा कम्प्युटरबाट घरै बसेर हेर्न सक्ने एउटा सिस्टमको विकास भएको छ।
आम नागरिकका सामग्री र चिठीपत्र बाहेक फेरि नेपाल सरकारको आन्तरिक ओसार पसारको सन्दर्भमा पनि सरकारी वस्तु र कागजपत्रहरू ओसार पसारको अवस्था चाहिँ के छ हुलाक मार्फत?
हुलाकमा चाहिँ अहिले पछिल्लो समयमा अब हाम्रो भूमि सुधार तथा मालपोत विभाग र हाम्रो चाहिँ विभागबिच चाहिँ जुन एउटा मालपोत कार्यालयमा प्रयोग हुने पूर्जा श्रेष्ठहरू ढुवानीको सम्झौता भए बमोजिम हामीले ढुवानी गरिरहेको अवस्था छ। अर्को कुरा अब नेपाल सरकारले जारी गर्ने जो राहदानी पासपोर्टहरू र अनि राष्ट्रिय परिचय पत्रहरू पनि हुलाकबाट चाहिँ वितरण ओसार पसार गर्नुपर्छ भन्ने हाम्रो यो कुरा उठिरहेको अवस्था छ। मैले यहाँनिर के कुरा जोडेँ भने आजभन्दा करिब 5-7 महिना अगाडि क्यान जुन अडिटरहरूको संस्था क्यानको निर्वाचन भएको थियो, त्यो निर्वाचन पनि हुलाक मार्फतै भएको थियो। उहाँहरू चाहिँ उहाँका प्रतिनिधिहरू चाहिँ काठमाडौँ जानु
यो अलि इन्ट्रेस्टिङ भयो, हुलाक मार्फत चाहिँ कसरी निर्वाचन भयो?
हुलाक मार्फत कसरी निर्वाचन भयो भने अब एउटा मतदानको लागि काठमाडौँ जानु परेन। हाम्रो चाहिँ हुलाक विभाग र क्यानको बिच सहमति अनुसार हामीलाई चाहिँ त्यो मतपत्रहरू हामीलाई पठाउनु भयो, एकदम गोप्य खामबन्दीमै मतपत्र पठाउनु भयो।
ए, क्यानको निर्वाचनको लागि आवश्यक मतपत्रहरू जिल्ला जिल्लामा पठाउनलाई हुलाक मार्फत भयो।
एकदम हुलाकमा हामीलाई पठाउनु भयो। हामीले पठाइसकेपछि सम्बन्धित मतदातालाई फोन गरेर हामीले चाहिँ त्यो मतदातालाई हामीले चाहिँ सम्बन्धित कहाँ हामीले चाहिँ मतपत्र पुर्यायौँ। मतपत्र पुर्याएपछि चाहिँ उहाँहरूले आफैले गोप्य रूपमा मतदान गरेर फेरि त्यसरी नै खामबन्दी गरेर हामी कहाँ पुर्याउनु भयो। त्यसपछि हामीले चाहिँ काठमाडौँ पठाइसकेपछि हामी त्यो क्यानको निर्वाचन हुलाक मार्फत नै एकदम सहज तरिकाले
यसलाई हुलाकको विश्वसनीयतासँग पनि जोड्न सकिन्छ,
एकदमै विश्वसनीयतासँग जोड्न सकिन्छ। हामीले हुलाकले लिएको जिम्मेवारी अहिलेसम्म कुनै पनि फल्ट भएको मलाई लाग्दैन। अविश्वसनीय भएको, कहीँ हरायो, कहीँ मिस्टेक भयो, गलत भयो भन्ने कुरा सुन्न सकिँदैन। एकदम
किन भन्दा गोप्य रूपमा भएको खामबन्दीलाई जस्ताको तस्तै पुर्याएर त्यसलाई विश्वास गरिने भने त यसको विश्वसनीयतासँग पनि जोडिया विषय भयो।
एकदम एकदम हाम्रो कर्मचारीको हाम्रो विश्वसनीयता एउटा प्रश्न उठ्छ नि त, हामीले गलत गरे त। त्यसो भएर चाहिँ उताबाट मतपत्र आएर हामीले यहाँबाट मतपत्र एकदम गोप्य खामबन्दी गरेर उहाँलाई मतदान गराएर अनि आफै नै तरिकाले गोप्य खामबन्दी गरेर हामीले काठमाडौँ पठायौँ र एकदम यो चाहिँ हाम्रो हुलाकको अहिले पछिल्लो समयको उत्कृष्ट काम जस्तो लाग्छ मलाई।
निर्वाचन पनि सम्पन्न भयो हुलाक मार्फत भन्ने सन्दर्भमा
एकदम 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 अरू निर्वाचन पनि सम्पन्न भयो। त्यसपछि चाहिँ अर्को एउटा हाम्रो सम्झौता भएको थियो खोपहरू आदान प्रदान गर्ने। खोपहरू आदान प्रदान गर्दाखेरि अलिकति चाहिँ हामीसँग चाहिँ चिस्यान केन्द्र भण्डारण केन्द्रको नभएर अलिकति हामीलाई अब खोपहरू अलिकति कुनै हिटमा कुनै अब यो
टेम्परेचर म्यानेजमेन्टमा अलिकति समस्या भयो।
टेम्परेचर म्यानेजमेन्टमा एकदम समस्या परेर हामीले चाहिँ प्युठानमा अलिकति समस्या भएको हो, नत्र त्यो पनि हाम्रो सेवा गरिरहेको अवस्था छ।
प्युठान जिल्लामा चाहिँ वार्षिक कति जति हुलाक वस्तु र चिठीपत्र आदान प्रदान हुँदो रहेछ?
हाम्रो प्युठान जिल्लामा अब यो वर्षको त अब कार्यान्वयन चरणमा छ। गत आर्थिक वर्षको हेर्दाखेरि 1670वटा रजिस्ट्री हाम्रो चाहिँ यहाँ दर्ता भएको अवस्था थियो भने चाहिँ अब 2051 रजिस्ट्रीहरू बाहिर जिल्लाबाट काठमाडौँतिरबाट अन्यत्रबाट यहाँ प्युठान आएर हामीले वितरण गऱ्यौँ। सँगसँगै एकदम पठाउने भन्दा पाउने धेरै।
पठाउने भन्दा पाउने धेरै हुँदो रहेछ
त्यसपछि अर्को कुरा के छ भने हाम्रो वैदेशिक वस्तुहरू पनि हाम्रो आदान प्रदान हुन्छ। विदेशबाट कुनै सामानहरू, कपडा, कुनै मोबाइल, हरेक कुराहरू चाहिँ विदेशबाट तपाईँहरूले पठाउनु भयो भने हामी सजिलै घरै पुर्याएर हामीले वितरण गरिरहेको अवस्था छ। त्यो पनि हाम्रो गत वर्ष पार्सलहरू, हामी सामानलाई 1 केजीभन्दा बढीकोलाई पार्सल भन्छौँ, त्यो सामान चाहिँ हामी चाहिँ कति 102वटा पार्सलहरू हाम्रो जिल्ला हुलाकमा आयो गत आर्थिक वर्ष, एकदम गत वर्ष आयो, त्यो हामीले चाहिँ वितरण गऱ्यौँ।
गत आर्थिक वर्षमा, एक वर्षभित्र। जिल्लाभित्रबाट बाहिर जाने पार्सलहरू चाहिँ कति छन्?
समस्या यहाँ छ, जिल्लाभित्रबाट बाहिर जाने पार्सलहरू एकदम न्यून मात्रामा छन्। तर यो समस्या पनि त्यही हो, अब पब्लिकहरूमा अलिक जनचेतना नभएको हो कि अलिक विश्वसनीयता नभएको कि अलिक नथाहा पाएको हो, त्यो मैले बुझ्न सकिनँ।
ए आउने चाहिँ देश बाहिरबाट पनि आउँछ, तर पठाउने सन्दर्भमा चाहिँ कम छ।
पठाउने सन्दर्भमा कम छ। अब अन्यत्र अब हाम्रो नेपालीहरू दाजुभाइहरू धेरै विदेशतिर हुनुहुन्छ होइन, विदेशतिरबाट बस्दाखेरि चाहिँ अब केही सामानहरू अब आफ्नो हरेक कुराहरू उहाँहरूले पठाइरहनुहुन्छ। तर यहाँबाट बाहिर पठाउने कुरा चाहिँ अब प्युठान जिल्लामा दर्ता कम भएको छ। जान त जान्छन्, किनभने अब काठमाडौँबाट जिपिओले गर्छ यो इन्टरनेसनल यो हवाई रुटबाट हवाईबाट मार्फत पठाउने भएको कारणले प्रायः चाहिँ काठमाडौँतिर बस्ने उतै दर्ता गर्नु हुँदो रहेछ। तर हाम्रो प्युठान जिल्लामा अलिक दर्ता कम भएको छ।
अब थोरै यो हुलाक टिकटको विषय जोड्न चाहन्छु म। हुलाक टिकटको व्यवस्थापन कसरी गरिन्छ र यहाँहरूले बिक्री वितरण गर्छौँ भन्नुभएको छ, यो कतिदेखि कतिसम्मका हुलाक टिकटहरू प्रचलनमा छन् अहिले नेपालमा?
अहिले नेपालमा चाहिँ हुलाक टिकटहरू रु 1, 2, रु 5 अनि 10, 20, 40, 100सम्मको हामीले चाहिँ हुलाक टिकट अहिले प्रचलनमा छ।
100सम्मको चाहिँ प्रचलनमा छ।
हामीले चाहिँ यो हुलाक टिकट चाहिँ छाप्ने हाम्रो हुलाक सेवा विभागले नै अब सबै यसको व्यवस्थापन गरिरहेको छ। हामीले चाहिँ आवश्यकता अनुसार माग्ने अनि त्यो मागेर चाहिँ हामीले बिक्री वितरण गरिसकेपछि राजस्व दाखिला गरेपछि बल्ल राजस्व दाखिला गरे बराबरको टिकट चाहिँ माथि विभागबाट पठाउनुहुन्छ। हामी यसरी नै हामीले चाहिँ
जिल्लाबाट माग भएको ठाउँमा राजस्व दाखिला गरेपछि मात्रै आइपुग्छ?
एकदम हामीले जिल्लाबाट माग गरेको ठाउँमा हामीले जति राजस्व दाखिला गऱ्यौँ अनि त्यति मात्रै।
अग्रिम दाखिला हुन्छ राजस्व त्यसको,
अग्रिम त हुन्न, तर चाहिँ जुन सुरुबाट नै जो पठाएको छ त्यो पठाएको राजस्व दाखिला नगरिसकेपछि थप नयाँ चाहिँ नयाँ आउँदैन।
नयाँ आउँदैन।
हामीले
प्युठान जिल्लामा चाहिँ कति बराबरको राजस्व सङ्कलन भएको अवस्था छ गत वर्षहरूमा?
गत वर्ष प्युठान जिल्लामा 7,80,100 को चाहिँ टिकट बिक्री वितरण भएको थियो, टिकट मात्र।
टिकट मात्रै। यो चाहिँ वस्तु आदान प्रदानमा जोडिन्छ कि जोडिन्न? हुलाक वस्तुहरू आदान प्रदानमा पार्सलको
यो हाम्रो चाहिँ यो आन्तरिक यो हुलाक मार्फत चाहिँ हुलाकमै पठाउने भएको कारणले हामीले चाहिँ त्यो निःशुल्क रूपमा भनौँ न, अब हुलाक सेवा विभागले हुलाकमै पठाउने भएर अब त्यसरी निःशुल्क रूपमा अब आउँछ भनौँ न।
हुलाक सेवामा काम गरे यहाँको अलिक केही समय भयो। हुलाक सेवालाई थप व्यवस्थित गर्नको निम्ति के के सुधारहरू र के के प्रचार प्रसारका कार्यक्रमहरू गर्न आवश्यक ठान्नुभएको छ यहाँले?
हरि सर एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हुलाकको सेवा सुविधा विस्तार गर्नको लागि जुन अहिले पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जाल सोसल मिडियाले यसको चाहिँ दायरा कम गरे पनि, तर चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो खालि चिठीपत्र दर्ता र टिकट बिक्री मात्र नभएर जुन अहिले निजीकरणतर्फ गएर कुरियरहरूले निजीकरणतर्फ गरिरहेका छन्, यो कामलाई पनि हामीले चाहिँ एकीकृत गरेर चाहिँ सबै हुलाक मार्फत नै त्यो ढुवानी गर्ने एउटा सरकारले नै एउटा ऐन बनाएर यसको चाहिँ दायरा फराकिलो गराउने अरू पूर्वाधारहरू भनौँ गाडीहरू हरेक कुराहरू चाहिँ तयार पारेर निजीकरणतर्फ भन्दाखेरि यतातिर सबै यतातिर सिफ्ट गरेर चाहिँ यसलाई एकदम दायरा फराकिलो बनाएर चाहिँ सबै अब चिठीपत्र नभएर सामानहरू जुन कुरियरले गर्ने काम पनि सबै हुलाकले गर्नुपर्छ।
सुरुको समयमा त चिठी पत्रमा मात्रै केन्द्रित थियो, खास गरी
सुरुकोमा चिठीपत्र मात्रै पनि केन्द्रित थियो र चिठीपत्र पनि धेरै थिए। हेर्नुहोस्, चिठीपत्रहरू पनि अब हाम्रै साथीहरूले अब पुरानो साथीहरूले अब कुनै अब बोराको बोरा धेरै बोक्नु भएको छ पहिला थियो, अहिले चाहिँ यो जुन अलिकति कम चाहिँ भएको छ।
धेरै थियो हुलाक सेवाको सुरुवाती चरणदेखि प्राय चिठीपत्रमै केन्द्रित भएको यो चाहिँ कुरियर सेवा जन्ने भनौँ, हुलाक वस्तु र पार्सल आदान प्रदान चाहिँ कति भयो सुरुवात गरे हुलाकले?
हजुर, हुलाकले त हुलाक स्थापना कालदेखि नै सुरु गरिरहेको छ, भइरहेछ एकदम।
पार्सल भइरहेको थियो र पनि यो आम नागरिकमा फेरि वस्तु ओसार पसार गर्छ भन्ने स्थापित नहुनुको कारण चाहिँ के होला?
यो चाहिँ अलिकति समस्याको विषय त त्यही प्रचार प्रसारै अब नभएर होला जस्तो लाग्छ मलाई। प्रचार प्रसार, तर उहाँले चाहिँ यो चिठीपत्र मात्रै बोक्ने कार्यालय हो, यो पार्सल सामानहरू बोक्दैन होला भन्ने एउटा कन्सेप्ट भयो कि जस्तो भन्ने मलाई महसुस गरेको छु।
प्राय चाहिँ आम नागरिकहरू पनि सेवा लिने सन्दर्भमा चिठीपत्रकै सेवामा केन्द्रित हुनुभयो।
एकदम एकदम चिठी हुलाकको भनेको चिठीपत्र बोक्ने मात्रै कार्यालय हो, चिठीपत्र मात्रै लिएर हुलाक जानुपर्छ भन्ने एउटा धारणा बस्यो। यो चाहिँ अलिकति सुधार्न सकिएन।
अब तपाईँहरूकै कार्यक्षेत्र अन्तर्गत पर्ने मिडियाको विषय थोरै म जोड्न चाहन्छु। प्युठान जिल्लामा मिडियाको अवस्था के छ र मिडिया सम्बन्धी यहाँहरूले के के काम गर्नुहुन्छ
हामीले प्युठान जिल्लामा मिडिया सम्बन्धी हामी कहाँ चाहिँ मिडियाहरू धेरै भए पनि हामीसँग नियमित रूपमा नवीकरण गर्ने, राजस्व भुक्तानी गर्ने मिडिया भनेको अहिले पछिल्लो समय रेडियो भनेको 3वटा मात्रै छ। हेर्नुहोस्, प्युठान जिल्लामा रेडियो माण्डवी, रेडियो झुलिनी र रेडियो महिला आवाज मात्रै अहिले चाहिँ राजस्वहरू बुझाएको, नवीकरण गरेको अवस्था छ।
प्युठान जिल्लामा?
मिडियाहरू अन्य मिडियाहरू चाहिँ अब नवीकरण कहिले आजभन्दा 2 वर्ष अगाडिसम्म नवीकरण गरेको, तर पछि चाहिँ नवीकरण गर्न नआएको अवस्था छ, एकदम नाजुक अवस्था छ। हाम्रो प्युठान जिल्लामा पत्रिकाहरू पनि अहिले 3वटा नै छ अहिले खास अब सञ्चालन भएको, नवीकरण हुने, अब राजस्व नियमित रूपमा राजस्व दाखिला हुने भएको माण्डवी साप्ताहिक, हाम्रो एकता साप्ताहिक र हाम्रो झुलेनी पोस्ट गरेर 3वटा नै छ यो पत्रिकाहरू पनि। अरू चाहिँ हाम्रो चाहिँ प्युठान जिल्लामा अवैध रूपमा सञ्चालन गरेका जुन यिनी वेबसाइटहरू छन्, जुन पोस्टहरू छन्, यो चाहिँ हाम्रो हुलाकमा चाहिँ केन्द्रित हामीले फोन गरेर भनेका छौँ, हामी कहाँ आउनु भएको छैन। हामीले चाहिँ यो झुलिनी पोस्ट चाहिँ दर्ता नवीकरण गर्नुभएको छ, अरू चाहिँ त्यस्तो छैन।
सँगसँगै यहाँहरूले पत्र पत्रिका वर्गीकरणको कार्य पनि गर्नुहुन्छ, विज्ञापन बोर्डसँग सहकार्य गरेर भनौँ यहाँहरूले, त्यस अन्तर्गत के के काम हुन्छन् यहाँहरूबाट
अब यो हाम्रो चाहिँ पत्र पत्रिका वर्गीकरण चाहिँ हाम्रो चाहिँ विज्ञापन बोर्डले नै गर्ने भएको कारणले हामीले चाहिँ यो वर्गीकरण सम्बन्धी चाहिँ माथिबाट गरेरै हामीले यो निर्णय भएर आएको कुरा हामीले चाहिँ एउटा कार्यान्वयन गर्ने माध्यम मात्रै बनेका छौँ।
निर्णय भएर आएको कुरालाई?
हामीले चाहिँ मासिक रूपमा चाहिँ विज्ञापन बोर्डले चाहिँ हामीलाई विज्ञापन दिन्छ, त्यो विज्ञापन अनुसार चाहिँ हजुर यो मिडियाहरूले छाप्नुहुन्छ, उहाँले छापे बमोजिम हामीले रकम भुक्तानी गर्ने हामीले बिचको काम मात्रै गरेका छौँ। हामी कहाँ समन्वय बिचको पुलको रूपमा मात्रै काम गरेका छौँ। खास चाहिँ मिडिया र विज्ञापन बोर्ड त कोही सम्बन्धमा छ खास।
अब हामी संवादको करिब अन्त्यमा आइसकेका छौँ। हुलाकसँग सम्बन्धित मैले प्रश्न सोध्न छुटाएका, तर यहाँले भन्न पर्ने महत्त्वपूर्ण केही विषयहरू छन् भने म यहाँलाई समय प्रदान गर्छु।
त्यस्तो त सबै कुरा भनेको जस्तो महसुस गरेको छु, त्यस्तो छुटेको छैन होला। अब यति नै हो।
हस्, समय र संवादको निम्ति यहाँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। मलाई चाहिँ यो हुलाकको जुन पछिल्लो अवस्था र हुलाकको विषयमा चाहिँ केही कुरा चाहिँ मलाई राख्न दिनुभयो, मौका दिनुभयो, यसको लागि चाहिँ रेडियो झोलेनी लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त श्रोता, आजको विशेष संवादको समय यही संवादसँगै सकिएको छ। आज हामीले हुलाकले प्रदान गर्ने सेवा सुविधा र यसको अवस्था सँगसँगै गतिविधिको विषयमा जिल्ला हुलाक कार्यालय प्युठानका कार्यालय प्रमुख लालबहादुर ओलीसँग संवाद गर्यौं। आगामी दिनमा नयाँ विषयवस्तुका साथ नयाँ अतिथिसँग हामीले पुनः विशेष संवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। प्रविधिमा साथ दिने बमबहादुर परियारलाई धन्यवाद दिँदै म हरिप्रसाद भण्डारी बिदा हुन्छु। नमस्कार।